गान्तोकमा ठूलो परिमाणमा निर्माण सामग्री चोरी, 68 लाख भन्दा बढीको क्षति अनुमान। सिक्किमको राजधानी गान्तोकका विभिन्न निर्माण स्थलहरूबाट रुपियाँ 68 लाख भन्दा बढी मूल्यको ठूलो परिमाणमा निर्माण सामग्री चोरी भएको खबर आएको छ, जसले गर्दा प्रहरीले अनुसन्धान सुरु गरेको छ। प्रहरी अधिकारीहरूले पुष्टि गरे अनुसार यो घटना भारतीय न्याय संहिता BNS 2023 का सम्बन्धित प्रावधानहरू जस्तै धारा 305 क, 329(3) र 35 अन्तर्गत अज्ञात व्यक्तिहरू विरुद्ध सदर प्रहरी चौकीमा दर्ता गरिएको छ। उजुरी करिब 9 बजेर 27 मिनेटमा राजस्थानका बासिन्दा तथा हाल गान्तोकको बोजोघारीमा बसोबास गर्ने विकास शर्मा 23ले दर्ता गराएका हुन्। शर्मा श्री बालाजी प्यालेस प्रालिलीका परियोजना प्रबन्धक, प्रोजेक्ट म्यानेजर हुन्। एफआईआरका अनुसार उनको कम्पनीलाई MES ठेकेदार काँचो भुटियाले तीन स्थान, तेस्रो mile petrol pump, army camp shopping complex र बोजोघारीको टाशी भ्यू पोइन्टमा निर्माण कार्यको ठेक्का दिएको थियो। निवेदकले बताए अनुसार विगत 6देखि 7 महिनादेखि निर्माण सामग्रीहरू क्रमशः हराउँदै गएका थिए। आन्तरिक छानबिनपछि अज्ञात व्यक्तिहरू गैरकानूनी रूपमा साइटहरूमा प्रवेश गरी ठूलो परिमाणमा सामग्रीहरू चोरेको पत्ता लाग्यो। चोरी भएका सामग्रीहरूमा कथित रूपमा 1500 बक्स टाइल्स, 35,000 किलोग्राम स्टिल, 2500 बोरा सिमेन्ट, 114 उच्च क्षमता बत्ती, हाई वाटेज लाइट्स, साथै सेनिटरी र इलेक्ट्रोनिक सामानहरू समावेश छन्। चोरी भएका सामग्रीहरूको कुल मूल्य रुपियाँ 68 लाख भन्दा बढी अनुमान गरिएको छ। प्रहरी अधिकारीहरूले यस विषयमा सक्रिय रूपमा अनुसन्धान भइरहेको र चोरीमा संलग्न दोषीहरूलाई पहिचान गरी पक्राउ गर्ने प्रयास जारी रहेको बताएका छन्।